नमस्कार, तपाईँलाई स्वागत छ नागरिक खबरमा। आज हामी केही विषयवस्तुमा कुराकानी गर्नेछौँ। हिजो मात्रै अन्तर्राष्ट्रिय तामाङ चलचित्र, विशेष गरी लघु चलचित्रसँग सम्बन्धित प्रथम महोत्सव भएको थियो, जहाँ 20वटा चलचित्रले सहभागी जनाए। डकुमेन्ट्री, लघु चलचित्र, तामाङ कथा वस्तुमा आधारित 20वटा 18वटा चलचित्रहरू सहभागी थिए। त्यसमध्ये एक चलचित्र जसले सर्वोत्कृष्ट अवार्ड प्राप्त गर्न सफल भयो, यसै चलचित्र थियो स्ह्यामा पिन्बा। तामाङ समुदायमा छोरी चेलीलाई कसरी घुनुचोली दिन्छौँ र त्यसको संस्कृति, त्यसको परम्परा कस्तो थियो भन्ने विषयवस्तुलाई आधार बनाएर तयार गरिएको चलचित्र स्ह्यामा पिन्बा। चलचित्रका निर्देशक र त्यो टिमका कोअर्डिनेटर हुनुहुन्छ हामी माझमा सन्चु थोकर। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। सम्पूर्ण नागरिक न्युज, नागरिक खबर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। लासो फ्याफुल्ला, नमस्ते।
हिजो जसरी तामाङ चलचित्र हैन, लघु चलचित्र अझ तामाङ चलचित्रको स्वतन्त्र एउटा टिमले जुन खालको कम्पिटिसन गरायो 18वटा चलचित्र, त्यसमा स्ह्यामा पिन्बा चलचित्रले रु 50,000 सहितको अवार्ड पायो, प्रथम पुरस्कार।
हजुर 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 हजुर।
कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। हाम्रो टिमवर्कको राम्रो मेहनतको चाहिँ त्यो प्रतिफल थियो। हामी धेरै दुःख गरेर, धेरै टाढा गएर अनि एउटा तामाङ परिवेश, तामाङ समाज, त्यो चाहिँ हाम्रो अलिकति पुरानो, केही वर्ष पुरानो कथामा आधारित थियो त्यो चाहिँ। अनि हाम्रो तामाङ समुदायको जुन एउटा लोकल टिपिकल घर हुन्छ नि, खरले छाएको घरहरू, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो हाम्रो थारा भन्छ त्यतातिर चाहिँ होइन, हाम्रो नुवाकोटतिर चाहिँ त्यो बुन्ने मेसिन हुन्छ नि, हातैले बुन्ने त्यो मेसिनहरू भएको ठाउँहरू, लोकल
थारा भन्नाले बुझिने भाषामा
त्यो चाहिँ बुन्ने मेसिन हुन्छ नि, त्यो जुन स्यामा हुन्छ नि, स्यामाहरू जति पनि हातले बुन्ने मेसिनहरू के अरे कपडाहरू हुन्छन् लगाउने, त्यो बुन्ने मेसिनहरू भएको ठाउँ, त्यो सबै ठाउँको चाहिँ हामीले अवलोकन गरेपछि मात्रै यो ठाउँ चाहिँ हाम्रो लागि ठिक छ, सुहाउँदो छ भन्ने हिसाबले त्यो ठाउँ चयन गरेर चाहिँ हामी त्यो ठाउँमा पुगेर निकै टाढा पुगेर कामहरू गऱ्यौँ। र त्यस सँगसँगै हामी पोस्ट प्रोडक्सन, हाम्रो एडिटिङ, डबिङ, मिक्सिङ हरेक कुरामा पनि हामी एकदमै लागेर खटेर हिँड्यौँ। हामीले कथामा पनि धेरै मेहनत गऱ्यौँ।
जस्तै यो कथाको तयारी, यसको प्रिपेरेसन कसरी तपाईँहरूले तयारी गर्नुभएको, कसरी यो टिमवर्क गरे हो खास?
हजुर हजुर। खासमा हाम्रो यो तामाङ आवाज, tamangvoice.com र एसआरसीको नलेज पार्टनरसिपमा हामीलाई 2 दिन चाहिँ ललितपुरको कोन्जोसम गाउँपालिकामा चाहिँ 2 दिने स्क्रिप्ट राइटिङ वर्कसप भएको थियो। त्यो वर्कसपबाट चाहिँ त्यहाँ वर्कसपमा हामी 20जना चाहिँ पार्टिसिपेट थियौँ, सहभागी भएका थियौँ। र 20जना मध्येबाट चाहिँ हामी 4-4 जनाको चाहिँ टिम बनाएको थियो, 5वटा टिम बनाएको थियो। त्यो 5वटा टिमलाई चाहिँ हामीलाई अर्गनाइजर टिमले चाहिँ मोबिलाइज गराएको थियो फिल्डमा होइन। ल अब तपाईँ
तपाईँको टिममा चाहिँ को को हुनुहुन्थ्यो खास
हाम्रोमा 4जना हुनुहुन्थ्यो। अमृत दाई हुनुहुन्छ, अमृत थोकर दाई, उहाँ एकदमै लगभग होला सायद 3 दशक पनि बढी उहाँले चाहिँ तामाङ यो क्षेत्रमा भन्दा पनि उहाँ चाहिँ तामाङ समाजको उत्थान होइन, तामाङको एउटा उहाँ चाहिँ सङ्घ संस्थामा एकदमै लागि पऱ्यो, आबद्ध हुनुहुन्छ।
यो क्षेत्रमा आबद्ध हुनुहुन्छ,
अहिले उहाँ मेन्दुमा युवा समाजको महासचिव हुनुहुन्छ र नेपाल तामाङ घेदुङमा पनि उहाँले काम गरिसक्नु भएको छ। र हरेक तामाङ सङ्घ संस्थामा रहेर सम्पूर्ण तामाङहरूको चाहिँ हकहित र अधिकार लगायत चाहिँ कसरी
क्षेत्रमा काम गरिराख्नु भएको छ?
त्यो अनि त्यसरी गरिरहनु भएको छ। र त्यहीँबाट चाहिँ उहाँले चाहिँ यो कथा चाहिँ उहाँले एउटा त्यो तामाङ परिवेशबाट एउटा मौलिक कथा हुन्छ भनेर उहाँले आफैले कथा चाहिँ उहाँले तयार पार्नु भएको। अनि उहाँले बनाउनु भएको कथाले चाहिँ हामीले
अरू टिममा को को हुनुहुन्थ्यो?
अमृत थोकर हुनुहुन्छ, अनि त्यसपछि म भएँ सन्चु थोकर, अनि त्यसपछि हाम्रो मुन्ना घले हुनुहुन्छ, उहाँ चाहिँ मोडल तथा निर्देशक हुनुहुन्छ। अनि त्यसपछि हामी मनु तामाङ, उहाँ चाहिँ पत्रकार पनि गरिरहनु भएको छ। हामी चारजनाको एउटा टिम थियो। हामीलाई त्यहाँ वर्कसपमा हामीलाई कन्जोसोम नाम दिएको थियो, नाम हामी आफैले चुज गरेका हौँ। अनि हामी चारजनाको कन्जोसोम भन्ने टिम थियो, त्यो टिमले चाहिँ बनाएको।
कसरी तयार गर्नुभयो यसको अलिकति कथा भन्न मिल्छ?
कथा चाहिँ खास अब टाइटल हाम्रो स्ह्यामा पिन्बा भयो होइन। स्ह्यामा पिन्बा भन्ने बित्तिकै टाइटलले सजेस्ट गर्छ, टाइटलबाटै थाहा हुन्छ। अधिकांश जति पनि हाम्रा तामाङ चेलीबेटी दिदीबहिनी आमाहरू हुनुहुन्छ उहाँहरूले लाउने स्यामा, त्यो स्यामाको कथा हो यो।
हो।
स्यामा चाहिँ कसरी लगाइन्छ, कति बेला दिइन्छ, अनि यसको महत्त्व के हो, यसको उत्पत्ति कसरी भयो भन्ने कुराहरूलाई चाहिँ हामीले डिटेलमा उतारेर चाहिँ हामीले एउटा सर्ट मुभीमा यो 16 मिनटमा भित्र चाहिँ यसलाई चाहिँ समेटेर।
विशेष गरी कथा गुनु तामाङ समुदायमा छोरी चेलीलाई हामीले गुनु चोली दिन्छौँ भन्ने संस्कृति कमैलाई थाहा छ होइन, कमैलाई थाहा छ।
हजुर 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 हजुर
आज यो लोप हुँदै गएको संस्कृतिलाई डकुमेन्ट्रीमा निर्देशकीय पाटोबाट ल्याउँदाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँको?
हजुर हजुर हजुर। मलाई चाहिँ खासमा हामी अब टेक्निकल फिल्डका मान्छे हौँ। हामी जस यो चलचित्र क्षेत्रमा लगभग 17-18 वर्ष अगाडिदेखि यो फिल्डमा लागिरहेको छौँ। बिचमा मेरो आफ्नै केही व्यक्तिगत काम विशेषले गर्दाखेरि म अलिकति ग्याप भएँ। त्यो बाहेक चाहिँ कन्टिन्यू यो फिल्डमा सँगसँगै लागिरहेको छु र यति बेलासम्म आउँदाखेरि मेरो वर्किङ एक्सपिरियन्स, मेरो कामको एउटा अनुभवले होइन, त्यो समयको एउटा अनुभवले चाहिँ मलाई टेक्निकल पाटोमा मलाई लाग्छ म ठिक छु, म गर्न सक्छु, क्यापेबल छु भन्ने चाहिँ मलाई लागिरहेछ होइन। तर जुन एउटा तामाङ संस्कार एउटा टिपिकल के हो त्यो भन्ने कुराहरू चाहिँ अब मलाई पनि त्यति खासमा थाहा छैन। हामी पनि अब टेक्निकल पाटोको भएर हामी पर्दा पछाडि भएको भएर त्यति आइडिया त हुँदैन। तर पछि म आफै पनि त्यो जुन टाइटल नाम निस्कियो हाम्रो स्ह्यामा पिन्बा भन्ने नाम निस्किएपछि म आफै पनि उत्साहित भएँ क्या, किनभने म पनि होइन तामाङ कम्युनिटीको लागि, तामाङ समाजको लागि चाहिँ केही गरौँ, केही गरेर मात्र जाउँ, केही दिन सकौँ यो क्षेत्रमा, यो समुदायमा भन्ने चाहिँ मेरो सोच थियो। अनि त्यो नाम जुर्ने बित्तिकै चाहिँ हामी टिम चाहिँ त्यो ठाउँमा पहिला पनि एकचोटि गयौँ होइन, फिल्ड भिजिट गऱ्यौँ। अनि त्यहाँको हरेक कुराहरू चाहिँ हामीले अडियोमा पनि डब गरेर ल्याएको छौँ, तर त्यो अहिले मसँग छैन। हामीले अमृत दाइले उहाँले अडियोमा आफैले चाहिँ त्यहाँको एकदमै एजेड हुनुहुन्छ नि, अब जस्तो माम मेमेहरू हुन्छ नि उहाँ, अब बाजे बोजूहरू, उहाँहरूसँग चाहिँ त्यो उहाँले चाहिँ कलेक्सन गर्नुभएको छ, यो कस्तो कल्चर हो, कसरी दिइन्छ होइन, यो के हो, यो दिनुको अर्थ के हो, यो कसरी भयो, सबै उहाँले चाहिँ धेरै अगाडिदेखि त्यो खोज अनुसन्धान गरेरै बनाउनु भएको कथा हो। त्यसमा अनि हामीले चाहिँ अलिकति हजुर रङ्ग दिने र हो त्यति चाहिँ हामीले गऱ्यौँ।
त्यसलाई रङ भर्ने, त्यसलाई कलात्मक रूपमा प्रस्तुत गर्ने, डिजिटलमा चाहिँ तपाईँको रूपान्तरण गर्ने काम गर्नुभयो। जस्तो तपाईँ लामो समय यही क्षेत्रमा रहेको होइन, तर यो सर्ट मुभी निर्देशन गर्दाखेरिको अनुभव चाहिँ कस्तो खालको रह्यो?
हजुर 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 हजुर। मलाई चाहिँ केही मात्रामा गाह्रो चाहिँ भयो। कसरी भयो भने हाम्रो टिम अलिकति सानै टिम थियो, किनभने यो थोरै लगानीमा, थोरै भन्नाले त्यस्तो थोरै पनि होइन, जस हामीले आफ्नो स्थानीय स्रोत र साधनको भरपुर उपयोग गरेर र अनि हाम्रो आफ्नो टिमले सकेको टिमवर्क गरेर हामीले चाहिँ यसलाई लिएर आयौँ होइन।
प्रयोग।
अनि मैले आफूले डाइरेक्सन गर्दा, निर्देशन गर्दाखेरि मलाई गाह्रो चाहिँ कसरी भयो भने म आफै डाइरेक्सन गर्ने, म आफै पनि खिच्ने काम, यो मैले नै छायाङ्कन गरेको मुभी हो यो। अनि त्यो दुइटै काम मैले सँगसँगै गर्दा मलाई अलिकति गाह्रो पनि भयो। अनि त्यो ठाउँमा मलाई अलिकति भाषाको पनि प्रब्लम थियो, किनभने हुन त नुवाकोट, मेरो पनि नुवाकोटै हो घर, तर पश्चिमेली तामाङ समुदायमा बोलिने भाषा चाहिँ मेरो जुन भन्छ नि हामी नेटिभ ल्याङ्ग्वेज भन्छौँ नि, मेरो त्यो ल्याङ्ग्वेजभन्दा चाहिँ अलिकति फरक भएको भएर मलाई भाषामा पनि अलिकति प्रब्लम पऱ्यो। अरू चाहिँ खासै त्यस्तो टेक्निकल पाटोको रूपमा चाहिँ खासै त्यस्तो गाह्रो भएन।
अब तपाईँहरूले जुन अवार्ड पाउनु भएको छ होइन, यो फिल्मले भोलिको दिनमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पार्टिसिपेन्ट हुने, कम्पिटिसन गर्ने त्यो माध्यम चाहिँ कसरी तयार हुन्छ?
हजुर हजुर हजुर।
त्यो चाहिँ हाम्रै आयोजक साथीहरू हुनुहुन्छ, अर्गनाइजर टिम तामाङ भोइस अनि एससिआरसीको चाहिँ नलेज पार्टनरसिप भयो र पछिल्लोचोटि चाहिँ हाम्रो सेलो प्रोडक्सन फुलमान बलज्यूको सेलो प्रोडक्सन पनि अर्गनाइजर टिममा आउनुभयो।
हो,
उहाँहरू तिनजनाको तिनवटा टिमको संस्थाको चाहिँ एउटा संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रम भयो र आयोजक अर्गनाइजर टिमले नै यसलाई अब यो अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने कुराहरू उहाँहरू आफैले गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेछ। त्यो सँगसँगै हाम्रो टिमको पनि सहभागिता रहनेछ, हामी त्यसमा लागिरहनेछौँ।
यो सहकारिता रहिरहन्छ।
हजुर हजुर हजुर
जस्तो यत्रो बिचमा 18वटा चलचित्र, लघु चलचित्र समावेश भइरहँदाखेरि तपाईँको चलचित्र उत्कृष्ट होइन, सर्वोत्कृष्ट भनौँ, यो पहिलोचोटि नेपालमा भएको तामाङ चलचित्रको होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ गरिएको कार्यक्रम हो।
हजुर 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 हजुर
त्यसमा पनि पहिलो कार्यक्रममा पहिलो अवार्ड पाउनु भनेको त तपाईँ एउटा निर्देशकीय हिसाबले पनि गर्व गर्ने कुरा होला,
हजुर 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 एकदमै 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 हजुर।
एउटा इतिहास लेखिने कुरा होला। तपाईँलाई जिम्मेवारी थपियो या अबको बाटो कसरी अगाडि बढ्छ?
अभियसली जिम्मेवारी चाहिँ मलाई एकदमै अझ बढेर गएको मलाई महसुस भइरहेको छ। हिजो जुन रिजल्ट आउट हुने बित्तिकै र त्यो अवार्ड सेरेमनीमा हामी सहभागी हुने बित्तिकै जुन नाम, जुन हाम्रो स्ह्यामा पिन्बाको नाम आउट भयो र एउटा डाइरेक्टरको रूपमा सन्जु थोकर जुन त्यहाँ नाम आउट भयो, त्यो हुने बित्तिकै एक खालको एक्साइटमेन्ट होइन, खुसी सँगसँगै मलाई अब होइन मसँग अब काँधमा जिम्मेवारी थपियो, मैले अझै तामाङ कम्युनिटीमा र यो तामाङ चलचित्र क्षेत्रमा अझै पनि अब मैले गर्नुपर्छ, अझ योभन्दा राम्रो गर्न सक्नुपर्छ र हाम्रो रिमठिम हुन्छ नि हाम्रो संस्कार संस्कृति होइन, वेशभूषा लगायत भाषा सबैलाई चाहिँ अझ माथि उठाउनको लागि अझै पनि अब योभन्दा राम्रा चलचित्र डकुमेन्ट्रीहरू चाहिँ बनाउने चाहिँ मैले सोच गरेको छु र त्यो गर्नु पनि मेरो अब जिम्मेवारी पनि हुन्छ, मलाई त्यो एक खालको मेरो कर्तव्य पनि हुन आउँछ त्यो चाहिँ।
तपाईँको जुन कोन्जेसम टिम बनेको छ अहिले होइन, कोन्जेसम नाम आफैमा पनि एउटा ऐतिहासिक नाम छ।
हजुर हजुर ऐतिहासिक हजुर
त्यो टिमले गरेको कामको पहिलो प्रयास साँच्चीकै रूपमा सार्थक भएको छ।
हजुर।
यो सार्थकतालाई कसरी लिनुहुन्छ? अथवा सन्तुष्टि त स्वाभाविक रूपमा भयो होइन, त्यो सन्तुष्टिलाई कतिसम्म लिने भन्ने कुरा चाहिँ कसरी आङ्कलन गर्नुभएको छ?
हो हजुर हजुर हजुर। सन्तुष्टि अब फर्स्ट भएपछि सन्तुष्टि त अवश्य हुने नै भइगयो होइन। हामीलाई अब सन्तुष्टि नै छौँ। अब यसलाई चाहिँ हामीले अघि भर्खर पनि हाम्रो कोन्जोसम टिमको अहिले भर्खर पनि म मिटिङ सक्ने बित्तिकै यहाँ आइपुगेको र एउटा एक खालको हाम्रो टिमको मिटिङबाट चाहिँ हामीले जुन एउटा नगद क्यास पाएका छौँ, नगद राशि जुन 50,000को, त्यसलाई चाहिँ हामीले कुनै अनावश्यक ठाउँमा खर्च नगर्ने, त्यसलाई हाम्रै टिमबाट चारैजनाको नामबाट एउटा ब्याङ्कमा खाता खोलेर त्यो जुन पैसालाई चाहिँ त्यहाँ राखेर र एक वर्षसम्मलाई चाहिँ हामीले त्यो त्यहीँ राखेर अर्को अब अझ हामीले त्यसमा पर्सनल्ली हामी चारैजनालाई त्यसमा थप्दै लगेर चाहिँ एक वर्षको अवधिमा चाहिँ हामी लगभग एराउन्ड 1 लाख चाहिँ क्रस गर्ने रहेछ भन्ने हाम्रो अनुमान रहेको छ। र त्यसबाट चाहिँ अब अझ राम्रो होइन, अझ हाम्रो संस्कार संस्कृतिलाई माथि उठाउने तरिकाको चाहिँ यस्तै सर्ट मुभिजहरू, डकुमेन्ट्रीहरू के कस्तो बनाउन सकिन्छ हामीले आफ्नो तर्फबाट पहल गर्दै जाने चाहिँ हामीले निर्णय गरेका छौँ।
यो एससिआरसीसँगको कोअर्डिनेसन, नलेज सेयरिङको जुन पाटो रह्यो, एससिआरसीको यसले जुन खालको भूमिका थियो त्यो भूमिकाले तपाईँहरूलाई अझ थप भूमिका दिएको हो या के लाग्छ अबको बाटो?
हजुर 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 हजुर। मैले चाहिँ अहिलेसम्म म पनि केही सङ्घ संस्थामा आबद्ध भएर तामाङ कम्युनिटीको लागि केही गरौँ भनेर कतिपय सङ्घ संस्थामा पनि आबद्ध भएँ र आफ्नो केही वसन्तहरू, केही समयहरू, केही वर्षहरू मैले पनि तामाङ कम्युनिटीको लागि आफ्नो समाजसेवाको लागि खर्च गरेको छु। र त्यो क्रममा अहिलेसम्मको मैले जति पनि तामाङ सङ्घ संस्था भेटेँ होइन, तामाङ मात्र नभनौँ, जति पनि हाम्रो नेपालमा रहेका सङ्घ संस्था हुन्छन् तिनीहरूमध्येमा अहिलेसम्म मैले भेटेको चाहिँ एससिआरसी चाहिँ एकदमै हाम्रो इन्टेलेक्चुअल तामाङ साथीहरू चाहिँ मैले त्यहाँ भेटेको छु। उहाँहरू एकदमै बौद्धिक वर्गका तामाङ दाजुभाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। उहाँहरूको त्यो बौद्धिकता हुन्छ नि, क्षमता, उहाँहरूले
बौद्धिक क्षमता र त्यो कन्सेप्ट प्लानिङ गर्न सक्ने व्यक्तित्व।
गर्ने कामहरू, कार्यशैली, उहाँहरूको जुन एउटा प्लानिङ हुन्छ, भिजन हुन्छ, त्यो धेरै फरक देखेको छ अन्तभन्दा। र त्यही भएर पनि हाम्रो यो टिफ चाहिँ होइन, यो टिफ 2019 हाम्रो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल चाहिँ धेरै राम्रो भएको चाहिँ मैले महसुस गरेको छु। सायद उहाँहरूको नलेज पार्टनरसिपले गर्दाखेरि यसलाई धेरै बुस्ट भएको छ, धेरै चाहिँ फाइदा गरेको जस्तो चाहिँ मलाई आभास भएको छ।
तपाईँले कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। नागरिक खबरलाई यहाँसम्म बोलाएर यो केही आफ्नो मनको कुराहरू राख्न बोलाउनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो फेरि पनि यो स्ह्यामा पिन्बाको इन्टायर टिम, सम्पूर्ण टिमलाई, जति पनि प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई र अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई अनि जुरी मेम्बर्सहरूलाई र अर्गनाइजर टिमलाई फेरि पनि वान्स अगेन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण हाम्रो टिमबाट। र हामीलाई हेरेर यहाँ साथ दिइरहनु भएको सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you. आज हामीले विशेष गरेर अन्तर्राष्ट्रिय तामाङ चलचित्रको विषयमा कुराकानी गऱ्यौँ। त्यसमा उत्कृष्ट तामाङ चलचित्र स्ह्यामा पिन्बाका निर्देशक सन्चु थोकरसँग कुराकानी गऱ्यौँ। आजको लागि यति नै। सम्पूर्ण दर्शक महानुभावलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते।